मुक्ति दशा घटेको बेला जोगाइएका मान्छेहरूको सन्दर्भमा हामी चर्चा गरिरहेका छौँ। त्यसमध्ये आधुनिक युगका दुई हस्तीहरू बायरन केटी र इकार्ट टोले। इकार्ट टोलेको कुरा गरौँ। डिप्रेसन किन भयो होला यो विद्वानलाई? पिएचडीका स्कलर, तर डिप्रेसन यति यति चढेको थियो कि बेला बखत मर्ने बाहेक अरू विचारै आउँदैन थियो। यसको जड के होला? यसलाई खोज्दै जाँदा उनको बाल्यकालमा ठोकिन पुग्छौँ हामीहरू। उनको बाल्यकाल जहाँ उनका आमा र बाबा यिनीहरूको बीचमा सम्बन्ध त थियो, वैवाहिक सम्बन्ध, तर प्रेम कति पनि थिएन। यिनीहरू झगडा नगर्ने दिनै थिएन, खटपट जहिले पनि भइरहने, कहिलेकाहीँ मारपिट पनि। बच्चाले जन्मेदेखि सुन्दै आएको, भोग्दै आएको, देख्दै आएको दृश्य हो यो। साना साना नानीहरूलाई, खास गरी 8 वर्ष मुनिका नानीहरूलाई जे अगाडि उनीहरू देख्छन् त्यसले उनीहरूको जिन्दगीभर उनीहरूलाई प्रभावित गरिदिन्छ। किनकि त्यो बेलासम्म उनीहरूको माइन्ड, सबकन्सियस माइन्ड एक्टिभेट भइरहेको हुन्छ, कन्सियस माइन्ड एक्टिभेट कम भएको हुन्छ, सबकन्सियस बढी हुन्छ। त्यसकारण जे भनियो, जे देखियो त्यही सत्य लाग्छ उनीहरूलाई। जोइफैको बिचमा हुनुपर्ने त प्यार हो, तर उनले वार बाहेक केही पनि देखेन। र 10-11 वर्षको उमेरदेखि नै उनको खोपडीमा आत्महत्याको विचार पलाइसकेको थियो। धन्न उनले आत्महत्या गरेन, किनकि अचेल हामीले सुनिरहेका छौँ, पढिरहेका छौँ खबरमा कि 8 वर्षको बच्चाले आत्महत्या गर्यो, 9 वर्षकोले गरिदियो। किन इमेजिन? उनमा पनि यो विचार त्यही उमेरमा पलाइसकेको थियो, किनकि उनले घरको नाउँमा नर्क देखेको थियो आमा बाउको झगडाको बिचमा। सो यो जिन्दगीभर रहिरहने नमिठो छाप हुन्छ मान्छेको लागि। र यसैको परिणामस्वरूप उनी 29 वर्षको उमेरसम्ममा पिएचडीका स्कलर भइसकेका थिए, तर त्यो पीडा जो आमा बाबाको बिचमा भएको झगडाको पीडा उनले जिन्दगीभर भोगिरहे। र यो पनि याद राख्नुहोस्, जब जोइफैको बिचमा झगडा भइरहेको हुन्छ, जोइफै दुवै नराम्रोरी मानसिक तनाव र दुःखमा फस्छन्, द्वन्द्वमा फस्छन्। र जो मान्छे दुःख र तनावमा फस्छ त्यो मान्छेले सबभन्दा ठुलो शक्ति गुमाउँछ, प्रेम गर्ने शक्ति। तपाईँ हामी सबैलाई अनुभव भएको कुरा हो, जुन बेला हामी रिसाएका हुन्छौँ त्यो बेला हामी जोसँग झगडा पर्यो त्योसँग मात्रै रिसाउँदैनौँ, अरूसँग पनि बोल्नु मन लाग्दैन, कसैसँग बोल्नु मन लाग्दैन। मैले सबभन्दा बढी माया गर्नुपर्ने मेरा छोराछोरीलाई पनि प्यार गर्न सक्दिनँ जुन बेला म रिसाउँछु। रिसाएको त लोग्नेसँग होला, स्वास्नीसँग होला, तर बच्चाहरूले त्यसको नराम्ररी चुकाउनु पर्ने हुन्छ प्यारबाट वञ्चित भएर। र सानो बच्चाहरू मात्र होइन, नमरेसम्म मान्छेको जीवनको सबभन्दा ठुलो खुराक नै प्यार हो। प्यार, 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 अनकन्डिसनल प्यार। र जुन बेला बाउआमाको बिचमा या कसैको बिचमा झगडा हुन्छ त्यो बेला हामीले गुमाउने सबभन्दा ठुलो जीवनको अनमोल रत्न प्यार, त्यही क्षमता हामी गुमाइदिन्छौँ। र जहाँ प्यार हुँदैन, प्यारको एहसास हुँदैन, त्यहाँ जिन्दगी जिन्दगी हुँदैन, जिन्दगी भन्दा प्रिय मृत्यु बन्न जान्छ। याद राख्नुहोस्, यदि जिन्दगीमा प्रेमलाई माइनस गर्ने हो भने जिन्दगीले एउटै चिज खोज्छ, विकल्प, मृत्यु, मृत्यु, मृत्यु। मृत्युसम्म डाइरेक्ट जम्प गर्न नसकेकाहरू भट्टीमा छिर्छन्, ड्रग्समा छिर्छन्। डाइरेक्ट सुसाइड, फास्ट सुसाइड गर्न नसकेकाहरू स्लो सुसाइड रोज्छन्। भट्टीमा छिर्नु, ड्रग एडिक्ट्स बन्नु, यो पनि सुसाइडै हो। यो साइकोलोजिकल सुसाइड, यो स्लो सुसाइड। इभन चुरोट सल्काउनु समेत, इभन खैनी मुखमा हाल्नु समेत स्लो सुसाइडको काम गर्छ। आयु त घटाउँदै जान्छ नि। कसैले चुरोटमाथि चुरोट, खैनीमाथि खैनी खाइरहेको छ भने he or she is committing slow suicide. अनि यो पनि याद राख्नुहोस्, यो खैनी किन चाहियो, यो चुरोट किन चाहियो, यो जाँड रक्सी किन चाहियो? किनकि तपाईँको जीवनमा प्यार रहेन।
जब प्यार बिदा हुन्छ जीवनबाट, त्यसबाट उत्पन्न भएको पीडालाई बिर्सनको लागि या त नशामा भुल्छन् मान्छे, या त डिप्रेसनमा छिर्छन् मान्छेहरू, या त झुन्डेर मर्छन् मान्छेहरू। यो सबै प्यारको अभावको परिणाम हुन्छ। त्यसकारण लङ टर्मसम्म तपाईँ विदाउट लभ स्वस्थ भएर बाँच्न सक्दैन। यहाँसम्म कि प्यारको अभावका लक्षणहरू शरीरमा समेत देखा पर्न थाल्छ। कतिपय महिलाहरूमा विशेष गरी र पुरुषमा पनि शरीरभरि दुखाइ सुरु हुन्छ, पेन। अनि यो पेन किलर खाँदा पनि नजान सक्छ। यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ। डक्टर कहाँ गएर जचाइन्छ, कुनै पनि रोग पत्ता लाग्दैन, तर दर्द जाँदै जाँदैन। यसका बायोलोजिकल कारणमा अक्सिजन नपुग्नु पनि हो, तर साइकोलोजिकल कारणमा प्यारको एहसास मर्दै जाने। पोइन्ट टु बी नोटेड, यदि तपाईँको घरमा कसैले बिना कारण यहाँ दुख्छ, यहाँ दुख्छ, श्रीमतीले, श्रीमानले या छोराछोरीले सही दुखाइ छ भने अनायास केही नगरिकन शरीरमा दुखाइ प्यारको अभावले आएको भनेर बुझ्नुहोस्। भर्जिनिया सटिर जस्ता साइकोलोजिस्टहरूले, फ्यामिली थेरापिस्टहरूले त्यसकारण हग थेरापी भन्ने आविष्कार गर्नु पर्यो। दिनको 12 पल्ट कम्तीमा अँगालो हाल श्रीमतीलाई, आफ्नै श्रीमतीलाई दिनको 12 पल्ट कम्तीमा अँगालो हाल श्रीमानलाई, आफ्नै श्रीमानलाई, छोराछोरीलाई। Can you imagine it? This is the therapy. यो रक्सी, यो जाँड, यो चुरोट, यो एडिक्सन, यो बौलापन र यो आत्महत्या अक्सर प्यारको अभावको परिणाम हुन्छ। अतः एकार्ट टोलेको सन्दर्भ कोट्याउँदैछौँ। उनी विद्वान हुँदा पनि उनको विद्वत्ताले त्यो प्यारको अभावलाई पूर्ति गर्न सकेन। याद राख्नुहोस् यो कुरा। उनको विद्वत्ता त पिएचडीसम्म पुगेका छन्, तर उनी जति पढे पनि, जति विद्वान भए पनि त्यो प्यारको अभावमा जन्मेको घाउको मलमको काम गर्दैछ। त्यसैले मैले प्रसङ्गवश कोट्याएँ भर्जिनिया सटिर, फ्यामिली थेरापिस्टको विश्वविख्यात भर्जिनिया सटिर। परिवारलाई बचाउनु छ भने दिनको 12 पल्ट अँगालो हालो सबैलाई, श्रीमतीलाई, श्रीमानलाई, छोरालाई, छोरीलाई, किनकि यो शरीरभरि पेन त्यतिकै जन्मेको होइन। त्यसकारण जब पेनफुल हुन्छ नि शरीर, यहाँ दुख्यो यहाँ दुख्यो भन्दाखेरि कहाँ दुख्यो तिमीलाई, कहाँ दुख्यो, यहाँ हो यहाँ हो भनेर छोइदिँदा हो हो यहाँ, अलि सन्चो भयो भन्छ। किनकि त्यही नछोएर प्यार भयो, त्यही नछोएर पेन भयो। सो टचिङ is healing. छुनु पनि हिलिङ हो, किनकि तपाईँले छालामा छाला टच हुनासाथ 15 सेकेन्ड लाग्छ समय, 15 सेकेन्डभित्र दिमागले एउटा केमिकल निकाल्छ, oxytocin. The oxytocin chemical can heal your pain. खोपडीभित्र नै छ औषधि पनि, तर त्यसलाई छुनुपर्छ। यसरी छुने होइन फेरि, मैले तिमीलाई छुएँ भनेर यसरी छुने होइन फेरि, छोइराख्नु पर्यो कम्तीमा 15 सेकेन्ड। खैर, एकार्ट टोलेको डिप्रेसनको कारण उनले आमा बाबाको झगडाको बिचमा गुमाउनु परेको प्यार थियो। यद्यपि उनका बाबा आमाले भने उनलाई पिटेको प्रसङ्ग छैन, हमला छोरामाथि गरेको प्रसङ्ग छैन, तर आमा बाबा दुई झगडा गरेपछि छोराछोरीलाई नपिटे पनि छोराछोरीलाई माया गर्ने जति टाइम दिनुपर्ने, माया दिनुपर्ने त्यो सक्दैन क्या। Then सबै डिप्रेसनमा त जाँदैनन्। अहिले दुनियाँमा 25% जति मान्छे डिप्रेसनमा छन्, अनि ड्रग एडिक्सनमा छन्, अनि आत्महत्या गरिरहेका छन्। यो सबै लहरमा मान्छेले गुमाउँदै गएको प्रेमको क्षमता, प्रेम गर्ने क्षमता हर दिन गुमाउँदैछन् मान्छेले। They are losing. तपाईँहरूको अनुभव कस्तो छ? यही भइरहेको छ, यही भइरहेको हो, प्रेम गर्ने क्षमता हराउँदै गएको हाम्रो समाज। Yes or no? सबै दुःखको कारण, सबै पीडाको कारण, सबै विसङ्गति र व्यतिथिको कारण दोष त हामी राजनीतिलाई पनि दिन्छौँ, नेताहरूलाई पनि दिन्छौँ, तर यो नेताहरू पनि यसरी भ्रष्ट हुनुमा, यो राजनीति पनि भ्रष्ट हुनुमा त्यही प्रेमको अभाव हुन्छ। सुरुवात त त्यहाँ भयो। सौभाग्यवश सौभाग्यवश 29 वर्षको उमेरमा यो डिप्रेसनको शिखरमा मर्ने विचार गर्दा गर्दै एनलाइटनमेन्ट, मुक्ति बोध गर्न पुग्छ। अब यहाँनिर मैले अर्को च्याप्टर खोलिदिएँ, किनकि दुईजना पात्र साक्षी राखेका छौँ, एकजना महिला बायरन केटी र अर्को पुरुष। यो पुरुष र महिला दुवै एनलाइटेन्ड भए। बायरन केटी 1986मा र यिनी 77मा, समय फरक छ, एउटा इङ्ल्यान्डमा अर्को अमेरिकामा, देश फरक छ। एउटालाई साङ्लो देखेर अर्कोलाई तर्क गरेर फरक आयो। एउटा महिला डिप्रेसनको शिखर चुमिरहेकी महिला एउटा साङ्लो शरीरमा, नर्मल्ली अमेरिकनहरूको शरीरमा साङ्लो आएको भनेको दुर्लभ घटना हो, किनकि त्यहाँ साङ्लो आउन अगाडि नै स्प्रे गरेर रोकथाम गर्छन्। तर दुर्लभ घटना घट्यो त्यो। त्यही घटनाले विचार टक्क अरू बार बार घटेको घटना हो भने सामान्य, किनकि हाम्रो शरीरमा आएर पनि त साङ्लो त आउँछ नि, तर हामीलाई फरक पर्दैन, किनकि ए पहिला पनि आएको थियो, ए गर्दैन, ए पहिला पनि आएको थियो, काउकुती पनि लाग्छ, डर पनि लाग्छ। तर उनलाई न डर लाग्यो न काउकुती लाग्यो, उनले हेरेर बस्यो, किनकि त्यहाँ विचार शून्य भइसकेको थियो। यो महिलाको कुरा भयो। अब पुरुष र महिलामा फरक यही हो, महिलाहरू भाव प्रधान हुन्छ जन्मैले। के प्रधान? भाव प्रधान। पुरुष भाव प्रधान सामान्यतया हुँदैनन्, पुरुष बुद्धि प्रधान हुन्छ, तर्क प्रधान हुन्छ। त्यसकारण महिलाहरूले हरेक कुरालाई फिल गर्छन् पहिला, अनि सोध्छन्। पुरुषले के गर्छ? पहिला सोध्छन् अनि बल्ल फिल गर्छ। याद राख्नुहोस्, महिलाले पहिला फिल गर्छन्। त्यसकारण पुरुष र महिलाको फरक हेर्नुहोस् त, महिलालाई लागेको कुरा फ्याट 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 भनिहाल्छ उसले, फिल गरिहाल्छ। पुरुषलाई लागेको कुरा फ्याट्ट भन्दैन उसले, पहिला सोध्छ। त्यसकारण कतिपय कुरा त पुरुषले लुकाउँछ लुकाउँछ, भन्दै भन्दैन। दुःख दर्द पीडा भए पनि उसले सेयर गर्दैन, सितिमिति लुकाएर बस्छ पुरुषले। अनि महिलाले पहिला सेयर गर्छ, फिलिङ, रोएर होस् हाँसेर होस्, हाँस्नुमा पनि महिला पहिला, रुनुमा पनि महिला पहिला। पुरुष रुनुमा पनि पछाडि, हाँस्नुमा पनि पछाडि। यस or no? पुरुष रुँदैनन् सितिमिति, सोचेर बस्छन् पहिला, रुन मिल्छ कि मिल्दैन कति। हाँस्नु पनि हाँस्दैन हो, हाँसेर के फाइदा, सोचेर बस्छ। सो पुरुषको दिमाग पहिला चल्छ, दिल पछि चल्छ। के रे के रे के रे? पुरुषको दिमाग पहिला चल्छ, दिल पछि चल्छ। महिलाको फेरि दिल पहिला चल्छ, दिमाग पछि चल्छ। फरक यो। अतः यहाँ यो महिला साङ्लो हेरेरै मुक्त भइन्, फिल गरिन्। त्यो त फिलिङ्सको कुरा हो नि। क्राउलिङ यानि रेँगिरहेछ, घस्रिरहेछ, हेर्दै घिनलाग्दो देखिने यो प्राणी, डरलाग्दो देखिने कतिलाई फिल गरेन। अब यो फिल उनले डरलाग्दो गरिनन्, घिनलाग्दो पनि गरिनन्, उनले प्यार लाग्दो फिल गरिन्। यो पनि त प्राणी नै हो, म जस्तै यो पनि त एउटा प्राणी हो। That is feeling. खैर, अब उता एकार्ट म जिन्दगीलाई सक्याउन चाहन्छु। त्यो रात त्यही निर्णय गर्दै थिएँ नि, I want to end myself, I want to kill myself, म मलाई सिद्ध्याउन चाहन्छु। त्यो सिद्ध्याउने विचार गरिरहेकै थियो। कसरी सिद्ध्याउने? गोली हानेर सिद्ध्याउने कि हाम फालेर कि विष खाएर कि झुन्डेर कि सिद्ध्याउने। तर त्यत्तिकैमा आफूलाई सिद्ध्याउने चिन्तन गरिरहँदा I want to finish myself, so who is me to finish myself? यहाँ I am one or two. मैले मलाई सिद्ध्याउन चाहन्छु भन्दा यो म सिद्ध्याउने म अनि सिद्धिने म, दुईवटा म आयो त्यहाँ, सिद्ध्याउने म र सिद्धिने म। अब मैले मलाई सिद्ध्याउँदा सिद्ध्याउने म त बाँकी रहने भयो नि, सिद्धिने म त सिद्धियो, तर सिद्ध्याउने म त बाँकी रहने भयो। अर्थात् म सिद्धिँदा, म मर्दा पनि कोही बाँकी रहन्छ, म मर्दा पनि, मैले मलाई मार्दा पनि कोही बाँकी रहन्छ। मार्ने त बाँकी रह्यो नि, मर्ने त गयो। जसरी कसैले कसैलाई मारिदियो भने मार्ने ज्यान मार त बाँकी रहन्छ, अर्को पो मर्यो। त्यस्तै मैले मलाई सिद्ध्याउँदाखेरि जसले आत्महत्या गर्छ नि, उनले सिद्ध्याउँछ शरीरलाई, तर सिद्ध्याउने त मनले हो, जो चेतनासँग टाँसिएको छ त्यो मन त मरेपछि पनि बाँचिरहन्छ र त्यही मन त नर्क जाने। आत्मघातीहरू नर्क जान्छन्। किन भनिएको त भन्नाले शरीर पो सिद्धियो, तेरो मन त फेरि नर्क जान्छ। ब्याङ। अब हेर्नुहोस्, यही बुझाइ छङ्ग, ओहो मैले मलाई सिद्ध्याउँदा पनि बाँकी रहने कोही छ। त्यसपछि साइलेन्ट कम्प्लिटली। अब एउटालाई फिलिङ्सले इन्लाइटेन बनाइदियो, भाव समाधि घट्यो, भावबाट गयो। अर्कोलाई फेरि ज्ञान समाधि घट्यो, बुद्धि समाधि घट्यो, किनकि पुरुष बुद्धि प्रधान हुन्छ। त्यसकारण तपाईँ पनि कुनै दिनमा जब बुद्धि चलाउँदै या भाव चलाउँदै क्लिक गर्यो भने समाधि घट्छ। भाव समाधि पनि घटिरहेको हुन्छ, बुद्धि समाधि पनि घटिरहेको हुन्छ, तर तपाईँले जोगाउनु भएन क्या। बेला बखत तपाईँलाई पनि भाव समाधि घटेकै हो। स्तब्ध भावलाई नि कुनै दिन कुनै दृश्य हेर्दा, कुनै मान्छेको कुरा सुन्दा, केही गर्दा विचारै छैन, टक्क रोक्यो। कति बेरसम्म त टाइम गएकै थाहा भएन, अनि धेरै समयपछि ए फेरि फर्क्यो। त्यस्तो भयो होला कि तपाईँले बिर्सनु पनि भयो होला, किनकि यसलाई भ्यालु नै दिनु भएन तपाईँले। त्यो सबैलाई घट्छ, कि भाव समाधि कि बुद्धि समाधि, अनि यिनीहरूले जोगाइदिए। त्यसकारण यिनीहरू अहिले विश्वकै लागि गुरुको दर्जामा छन्, सद्गुरुको दर्जा। च्याप्टर 3। बाइरन केटी त पहिल्यै म्यारिड, 3 बच्चा बच्चीकी आमा, तर एकार्ट टोले म्यारिड थिएनन्, विवाहित थिएनन् जब उनलाई यो ज्ञान घट्यो। 77मा घटेको ज्ञान भयो, 1990मा गएर उनले बिहे गरे। 77मा घटना घट्यो, त्यसको धेरै पछि 23 वर्षपछि। भनेको मतलब उनको बिहे त लेट म्यारिज भनिन्छ नि, बिल्कुलै लेट म्यारिज। किम इङ भन्ने नाम गरेकी एकजना केटीसँग यिनले बिहे गरे। अनि बिहे पनि किन गरे त भन्ने कुरा प्रश्न उठ्दो होला। पहिलो कुरा, उनले जिन्दगीभर जुन पीडा भोगेको थियो परिवारको कारणले गर्दा, आमाबाउको झगडाको कारणले गर्दा, त्यही परिवार उनले आफूले पनि सुरु गरे। त्यो सुरु गर्दाखेरि अब ज्ञानी भएर, इन्लाइटेन भएर, मुक्त भएर सुरु गरेको परिवारको परिणाम के हुन्छ यो दुनियाँले देखुन् भन्ने एउटा आशय पनि हुँदो हो। र अर्को कुरा, उनले बिहे गरेकी इङ किम या किम इङ भन्ने जुन महिला हुन्, उनकै प्रवचन सुन्न आउने गर्थिन्। अनि त्यो उनीसँग सत्सङ्ग गर्दा गर्दा उनको लेभल पनि ट्रान्सफर्मेसनमा पुगेकी फेरि महिला पनि। अहिले उनी योग सिकाउँछिन्, अहिले उनी सिगङ सिकाउँछिन्, उनी पनि विश्वविख्यात नै छन्। अब यहाँ दुईजना महान हस्तीको बिहे भएको छ। यो भनिरहँदा मलाई पुरानो एउटा गीत याद आयो, दो सितारों की जमी पर है मिलन आज की रात, मुस्कुराती है चमन आज की रात भन्ने पुरानो गीत छ। यानि दुईवटा सितारा, आकाशका ताराहरूको मिलन भएको छ आज धरतीमा। त्यसकारण धरती आज पहिलाभन्दा धेरै जगमगाएको छ। पर्फेक्टली नै यही घटना घट्यो त्यहाँ, किम र एकार्टको बिहे भयो र यिनीहरू दुवै अवेकन्ड बिइङ्स, जागृत। अब यिनीहरूको बिहे भएको 90 भनेपछि अहिले 26 चल्दैछ, कति वर्ष भयो? अब यो 36 वर्षको बिहे, 36 इयर्स भनेको त अमेरिकामा, अहिले यिनीहरू क्यानाडामा बस्छन्, यिनीहरू 36 वर्षमा एक पटक पनि यिनीहरूको बिचमा समस्याको रेकर्ड छैन। Can imagine? नत्र उनीहरू त्यो देशमा छन् जहाँ मान्छेले कोट फेरे जस्तै स्वास्नी लोग्ने फेर्छन्, जुत्ता फेरे जस्तै फेर्छन्। त्यस्तो ठाउँमा, त्यस्तो कल्चरभित्र हुर्केकाहरू यिनीहरू। तर उनीहरूले एउटा रेकर्ड पनि बनाएनन्। त्यति फरक हुन्छ ज्ञान प्राप्त पछिको बिहे र बिहे पछिको ज्ञानको खोज। अनि त्यसले फरक पर्दैन, आत्तिनु पर्दैन, किनकि हाम्रो अर्को चरित्र नायक नायिका बायरन केटी उनी त बच्चा भइसकेपछि त ट्रान्सफर्म भएको, त्यस कारण ला अलि म पछि परेँ कि होइन, जब जागे तब सबेर। इदर वे दुवैबाट हुन्छ। अविवाहित भएर राम्रो, विवाहित भएर खराब भएन। बिहे गरेर प्रेम गर्न सक्नु एउटा कुरा, या प्रेम गरेर विवाह गर्नु अर्को कुरा। अब मूल कुरा प्रेम जारी राख्ने कुरा हो। अब यही कुरा बायरन केटीमा आउनुहोस् त, उनी त डिप्रेसनको शिकार भयो कि, तर पनि उनीहरूको पनि म्यारिज सही सलामत छ, फेरि अर्को अर्को बिहे गर्नु परेन। त्यसकारण जीवनमा सबभन्दा पहिला खोज्नुपर्ने आफू हो। तर हामी केटी खोज्छौँ, खोज्नुपर्ने बायरन केटी, हामीले खोज्छौँ केटी केटा। अनि यो ज्ञान आउन अगाडि खोजिएका कुराहरूले चाहिँ ध्वस्त पार्दो रहेछ सम्बन्धलाई। यहाँ सौभाग्यवश मात्रै, सौभाग्यवश यस्तो घटना चाहिँ दुर्लभ घटना कि परिवार ध्वस्त भएको कारण त्यही परिवारको चपेटामा आएर डिप्रेसनको शिकार भएका मान्छेहरू त आत्महत्या गर्ने नै हुने। आत्महत्या मात्रै गर्ने होइन, फेरि साइकोलोजिकल रिसर्चमा के पाइएको छ भने संसारका 101 खुङ्खार अपराधीहरू पनि आमा बाबाको बिचमा भएको जुन झगडा समस्या भएको परिवारबाट अक्सर अपराधीहरू जन्मने गर्छन्। अक्सर झट्टै नाम दिनु पर्दाखेरि चार्ल्स शोभराज, जो नेपालकै जेलमा पनि बन्दी थिए, जो सिरियल किलरको रूपमा चिनिन्छ, सिरियल किलर मान्छे वकिल, तर एकपछि अर्को हत्या गर्दै हिँडे, हत्या गर्न आवश्यकतै थिएन उनलाई। अनि उनले त्यो हत्याको बिउ कहाँबाट प्राप्त गरे त भन्नाले आमा बाबुको झगडा। Can imagine? अब चार्ल्स शोभराज त इन्लाइटेन भएन, अपराधी भयो, किलर भयो। त्यसैले अक्सर त यस्तै देखिन्छ अपराधीहरू, अक्सर त यस्तै देखिन्छ ड्रग एडिक्टहरू, आत्मघातीहरू, आमा बाबुको बिचको झगडामा जन्मेकाहरू। तर कतिको फेरि त्यस्तो हुँदैन। सौभाग्यवश यिनको पनि भएन। अब कहानीको चुरोतिर बिट मार्न चाहे हाम्रा पुरुष नायक एकार्ट टोले, उनी जुन बेला उनलाई ट्रान्सफर्मेसन्स या इन्लाइटनमेन्ट या प्याराडाइम सिफ्ट भयो, त्यो बेला उनले कलेज बुक जान बन्द गरिदिए, काममै गरेनन्, कसैले दिए खाने, आफ्नो पैसा रहेसम्म न्यूनतममा एक छाक खाएर बिताइदिने, थोरैमा बिताइदिने, केही नकिन्ने। अनि जब पैसा सक्यो साथीहरूले कहिले खुवाइदिए खाने, नखुवाइदिए त्यो पनि नखाने। किनकि माइन्ड जब कन्ट्रोल हुन्छ नि त्यो बेला तपाईँलाई खानु पनि आवश्यकता हुँदैन। यही कुरा महावीरले 2600 वर्ष अगाडि भगवान् महावीरले पनि त्यही गर्नुभएको थियो। उनको 12.5 वर्षमा उनी मुक्त भए, ज्ञान प्राप्त गरे। त्यतिन्जेल उनले मागेरै खाएन, कसैले दिए खाने, नदिए नखाने, कहिले 12 दिनमा खाने, कहिले 20 दिनमा खाने, कहिले दोस्रो दिन पनि खाने, कहिले दिनदिनै पनि खाने, अरूले दिए खाने नहो, मागेर नखाने। किनकि माग्ने त ज्ञान हो, हौ, खाना किन माग्नु पर्यो? माग्ने त ज्ञान हो, जीवनसँग मुक्ति हो, जीवनसँग माग्ने। कहाँ खाना मागेर बस्या, भिखारी हो र? दुरुस्त यही काम फेरि 2600 वर्ष पछाडिको घटनामा यिनकोमा पनि त्यही झल्को पाइन्छ। एकार्ट टोलेकोमा पनि केही थिएन उनीसँग, घर थिएन, परिवार पैसा सकेपछि परिवार सक्यो, केही पनि थिएन। अनि केही पनि खोजेन, शिक्षा फालिदिए, जागिर खाँदै खाएनन्, कमाउँदै कमाएनन्। तर आज उनको नेटवर्थ भनेको उनको सम्पत्ति कति थुप्रिन गयो अहिलेसम्म उनको नाउँमा किताब, उनको किताबको बेचाइबाट या उनको प्रवचनबाट या रोयल्टीबाट विभिन्न किसिमबाट आउँछन् पैसा। पैसोले उनलाई खोज्न थाले क्या। अहिले उनीसँग 70 मिलियन डलर छ, 70 मिलियन डलर्स, अरबौँ पैसा खोजेर आएको होइन, बर्सेको। Can you imagine? अमेरिकामा मान्छेहरूले या युरोपमा मान्छेहरूले काम गरेर पैसा कमाउँछन् नि, जिन्दगीभर पैसा कमाउँदा पनि उनीहरू दरिद्रको दरिद्रै हुन्छ। मोर्गेज तिर्दै ठिक हो, एउटा घर किन्छन्, मोर्गेज तिर्दै पैसै हुँदैन उनीहरूसँग, पैसै जम्मा हुँदैन अधिकांश मान्छेसँग। तर यो मान्छेले त पैसै खोजेन, जागिरै खाएन, तर उसँग अरबौँ रुपियाँ थुप्रियो। शानदारकी श्रीमती, शानदारको सम्पत्ति, शानदारका फलोवर्स, कस्तो अद्भुतको जिन्दगी हेर्नुहोस् त। त्यसकारण मैले धेरैपल्ट भने, जुन दिनमा तपाईँले आफूलाई भेटाउनुहुन्छ, तपाईँले खोजेका सारा कुराले तपाईँलाई खोज्छन्। तर अहिले दरिद्र जस्तै प्यार they they, प्यार दे, प्यार दे, माया पनि खोजिरहेका छौँ। तपाईँले अचेल मलाई माया गर्नुहुन्न, कति बिचराहरू बिचरीहरू तरी माया पाएनौँ।
मरिमरि मेहनत गर्दा पैसा पाएनौँ, नचाहँदा नचाहँदै पनि रोग पाइयो। कस्तो विडम्बनाको जिन्दगी। नेवारीमा एउटा भनाइ छ कि पास्याङ्का मुलु देखियो, अर्थात् बन्चरो चाहिँ बिगारेर सियो बनाऊ, बन्चरो बिगारेर सियो बनाउने काम गरेका छौँ हामी सबै। कहाँ बन्चरो कहाँ सियो। त्यसकारण जुन दिनमा तपाईँ साइलेन्ट रहन सक्नुहुन्छ, भित्रबाट आहे मौन, दुनियाँले तपाईँलाई खोज्छन्, सम्पत्ति आफै बर्सिन्छन्। उदाहरण अहिले यो सन्दर्भमा बायरन केटी पनि अनि कार्टोले पनि। कहीँ अब हाम्रो पालो होला कि? जय होस्।